नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालको यो भिडियो रिपोर्टमा पनि हामी नेपालको पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा तपाईलाई जानकारी दिँदैछौं। सत्तारूढ दल नेकपा माओवादी केन्द्र विपक्षी नेकपा एमालेसँग मिलेर चुनावी तालमेल गर्दै चुनावपछि पार्टी एकताको तयारीमा लागेपछि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसलाई अहिले अप्ठ्यारो परेको छ। अप्ठ्यारो स्थितिमै उपेन्द्र यादव, कमल थापा लगायतका अन्य दलका प्रमुखसँग कुराकानी मिलिसकेपछि अब माओवादीको कोटाबाट मन्त्री बनेकाहरूलाई हटाइदिने तयारी प्रधानमन्त्री शेरबहादुर देउवाले गरिरहनु भएको पनि खुलासा भएको छ। दर्शकवृन्द, यो विषयमा आज हामी तपाईलाई जानकारी दिँदैछौं। रिपोर्टर्स नेपाल.कममा उल्लेख भए अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डलबाट सत्तारूढ दल नेकपा माओवादी केन्द्रका मन्त्रीहरूलाई बर्खास्त गर्ने तयारी गरेको खुलासा भएको छ। सरकारको मुख्य सहयोगी दल माओवादी केन्द्रका सबै मन्त्रीलाई सरकारबाट बर्खास्त गर्ने उहाँले तयारी गर्नुभएको खुलासा भएको हो। मंगिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको चुनावमा एमाले, माओवादी र नयाँ शक्तिले तालमेल र चुनावपछि पार्टी एकता समेतको तयारी गरेपछि संसदमा प्रतिनिधित्व गर्ने अन्य दलहरूसँग परामर्श गरेको कांग्रेसले माओवादी मन्त्रीहरूलाई बर्खास्त गर्ने तयारी अगाडि बढाएको हो। एमालेसँग चुनावी तालमेल गर्ने सहमति गरेको माओवादीले भने चुनावसम्म सरकारलाई दिएको समर्थन जारी राख्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि चुनावका लागि सरकारलाई सहयोग गर्ने बताइरहेको छ। तर कांग्रेसले भने कार्तिक 5 गतेपछि संसद नरहने भएकोले अविश्वासको प्रस्तावको खतरा टरेसँगै माओवादीका मन्त्रीहरूलाई बर्खास्त गरी अन्य दलहरूलाई सरकारमा थप्ने तयारी गरिरहेको छ। एमाले र माओवादी बीच पार्टी एकता अभियान चलेपछि दुवै राप्रपा, फोरम लोकतान्त्रिक लगायतका दलसँग प्रधानमन्त्री शेरबहादुर देउवाले परामर्श गर्नुभएको छ। उहाँहरू दुवै पार्टीका अध्यक्षसँग बेग्ला बेग्लै छलफल समेत भएको थियो। दर्शकवृन्द, माओवादीबाट मन्त्री बनेकालाई हटाएर नयाँ मन्त्री थप्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। नमस्कार।